नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित, ठाउँ ठाउँमा बाढी र पहिरो, 3को मृत्यु, दर्जनौं बेपत्ता, उपत्यकाको बस्ती जलमग्न, तत्काल उद्धारमा जुट्न गृहमन्त्रीको निर्देशन।
संविधानको धारा 76 को 2 बमोजिम ओली नै प्रधानमन्त्री बन्ने कांग्रेसको दावी, संविधान नमिच्न माओवादीको चेतावनी। मधेसका मुख्यमन्त्री सिंहलाई नयाँ समीकरणको साथ।
सहकारी ठगलाई कारवाही गर्न खोज्दा माफियाले रोकेको उप प्रधानमन्त्री श्रेष्ठको जिकिर, गृहमन्त्री लामिछानेको बोलाइ र गराईमा तालमेल नमिलेको पूर्व गृहमन्त्री राहुलको टिप्पणी।
इरानी जनताको 53% मत प्राप्त गर्दै राष्ट्रपतिमा सुधारवादी नेता मसुद विजयी। भारत, चीन र रुसले दिए बधाई। इजरायल र प्यालेस्टाइनको युद्धमा उनको कदमबारे चासो।
र युरोकप फुटबलमा आज साबिक उपविजेता इङ्ल्यान्डले स्विजरल्यान्डको सामना गर्दै दबावमा राख्दै सेमिफाइनल पुग्ने दुवै टोलीको लक्ष्य। भोलि नेदरल्यान्ड र टर्की भिड्दै। अब समाचार विस्तारमा। पेलेरै अघि बढ्ने बाटोमा रहेको नयाँ सत्ता समीकरण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दौडधुपले सशङ्कित बन्न थालेको छ। कंग्रेसका नेताहरू नै सशङ्कित बन्ने, विदेशी शक्ति प्रयोगमा प्रचण्ड लाग्ने र घटनाक्रम त्यसरी नै विकसित हुने डरमा नेताहरू रहेका छन्, जसले लागू नै नभई ओली देउवाको सहमतिमा पानी खनिने त होइन भन्ने प्रश्न उब्जिँदा त्यसको सम्भावना कति छ त? एक रिपोर्ट।
धोका खाएकाहरू एक ठाउँमा उभिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबक सिकाएको भाष्यका बीच नयाँ आशंका सुरु भएको छ। विदेशी शक्ति फकाउन भारतमा टोली नै पठाउनेदेखि आफू अनुकूल रहेको संविधानको धारा प्रयोग गर्ने उनको बाटोले नयाँ खिचडी पाक्ने त होइन भन्ने चासो बढेको हो। जहाँ तत्काल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए पनि अदालतमा पुग्ने यो विषय काङ्ग्रेसका लागि दुवै हातमा लड्डु हुने सम्भावना समेत छ, जसले वचनमा पनि पक्का भएको तथा ज्योतिषीले दिएको संख्या समेत पुग्ने फाइदामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नपुग्लान् भन्न सकिँदैन। जसमा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको उद्देश्यसहित काङ्ग्रेस एमाले गठबन्धन बने पनि सम्भावित परिस्थितितर्फ ध्यान दिनुपर्ने बताइ नै सकेका छन्। यो बोलेकै भोलिपल्ट उनले प्रचण्डलाई भेट गरेर अर्को अर्थपूर्ण सङ्केत गर्दा प्रचण्डले आफूले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा ठूलो दलको हैसियतले देउवालाई प्रधानमन्त्री बनाउन कसरत स्वरूप अन्य नेताहरूसँग पनि छलफलको तयारी गरेको बुझिएको छ। यसले कम्युनिस्ट बीच पनि स्थायी दरार सुरु हुने तथा फाइदा पनि काङ्ग्रेसले लुट्ने सम्भावना बढ्दा ओली देउवाको सहमति सार्वजनिक नै नभई तुहिने त होइन भन्ने खतरा बढेको हो। यसमा महत्त्वपूर्ण कुरा त के छ भने यो समीकरणको सूत्रधार मानिएका तथा पहिलेबाटै ओली देउवा मिल्नुपर्ने बताउने शेखर नै सशङ्कित हुनुलाई कम आँक्ने अवस्था छैन।
अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन, किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले।
हुन त कोइराला यो बीचमा आफ्नो नेतृत्वमा सरकार गठनको प्रयासमा लागेको चर्चा समेत भएको थियो, जुन प्रचण्डले चाहेकै संविधानको धारा 76 को उपधारा 3 अनुसार पनि तत्काल सम्भव नदेखिँदा संविधानविदहरू समेत अबको सरकार कुन धारा अनुसार बन्छ भन्नेमा एकमत छैनन्। तर कुन धारा अनुसार सरकार गठनको आह्वान हुन्छ भन्ने राष्ट्रपतिको विवेकमा भर पर्नेमा कसैको दुई मत नहुँदा देउवाले पनि साना दलसँग भेटघाट बढाएका छन्, जुन नयाँ समीकरणलाई सहयोग गर्नकै लागि भएको उनी निकट नेताहरूको दाबीमा काङ्ग्रेस संसदीय दलको बैठकले भने संविधानको धारा 76(2) अनुसार नै सरकार निर्माण हुनुपर्ने निर्णय नै गरेको छ। तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् चासो पनि छ, जहाँ शीतल निवासले पनि देउवाकै विषय आए रिक्स नलेला भन्न सकिँदैन। अहिलेको दोधारे स्थितिमा संविधान अनुसार अघि बढेको बहाना समेत शीतल निवासमा रहँदा यो चोटि सबैभन्दा बढी संवेदनशील नै राष्ट्रपति हुनुपर्ने राजनीतिक विश्लेषकहरू नै बताउँछन्। तर राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र भने यो गठबन्धन तोडिने र ओली प्रधानमन्त्री नहुने अवस्थाको कल्पनै गर्ने स्थिति नरहेको तर्क गर्छन्।
त विश्वास मत नलियो किनमा जान्छ भन्ने छ, किनभने पहिले विद्यादेवी भण्डारी हुँदा पनि त्यही गरिएको थियो, अनि त्यही गर्छन् कि त्यही गर्न पाइन्छ कि भनेर सेखी झार्नु पर्यो भनेर लागेर उनी त्यो गर्न खोजेको हुन्। अनि देउवाले चाहिँ धोका दिएको अहिलेसम्म छैन, उनले बरु धेरैपल्ट धोका पाएका छन्। त्यो देउवाले कसैलाई धोका दिएको देखेको छैन, त्यसले गर्दाखेरि उनले त्यो धोका दिँदैनन्। तर के छ भने कहिलेकाहीँ अन्तर्राष्ट्रिय शक्ति के भारतले केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहेको छ त भन्ने प्रश्न चिन्ह छ।
अहिलेसम्मको स्थितिमा ओलीको मनमा प्रचण्डले आशंका उब्जाउन सफल हुँदा उनको उथलपुथलको सम्भावना कम भए पनि गठबन्धन धेरै नटिक्ने आधार तय गरेका छन्। जहाँ ओलीले त माओवादी कांग्रेस नै मिले पनि केही नहुने यसअघि नै बताइसकेका छन्। यसको अर्थ यो गठबन्धन पनि स्थिरताको आधार हुने र संविधान संशोधनको कार्यभार पूरा गर्न सफल हुनेमा आशंका हुँदा आफ्नै भारले थिचिने सम्भावना उच्च देखिन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाउनु भएको छ। 107 सदस्यीय प्रदेशसभामा आज मुख्यमन्त्रीले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 67 जनाले समर्थन जनाएका छन्। उहाँको प्रस्तावको विपक्षमा 34 मत परेको छ। गत जेठ 28 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 6 दलको समर्थनमा जनमत पार्टीका सिंह मुख्यमन्त्री बन्नु भएको थियो। यता केन्द्रमा कंग्रेस र एमाले बीच नयाँ सरकार गठनको सहमति भएपछि आज कंग्रेसले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुअघि मन्त्री परिषदबाट माओवादी एकीकृत समाजवादी, संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीका 6 मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो।
अब हाम्रो केन्द्रीय समीकरण चेन्ज भएको हुनाले अब त्यही नयाँ अनुरूप हामी जाने नै भयो। होइन, खास गरी हामीले सबैजनासँग कुरा नै भएको थियो कि राजीनामा दिएरै मार्ग प्रशस्त उहाँहरूको पनि थियो र तथापि अलिकति टेक्निकल कुनै समस्या भएको हुनाले उहाँहरूले चाहिँ अब राजीनामा नदिउँ, एउटा राम्रो माहौलमा सौहार्दपूर्ण वातावरणमा उहाँहरूले पनि सहयोग गर्नुभएको हो। कतै मलाई चाहिँ असहयोग भावना कतैबाट भएको छैन।
संविधान संशोधनदेखि निर्वाचन प्रणालीसम्म कैँची चलाउन सदनका दुई ठूला दल कंग्रेस र एमाले संकेत गरिरहँदा बाँकी अन्य दलहरू पक्ष र विपक्षमा विभाजित हुने देखिन्छ। केही सशङ्कित भन्दा पहिलेदेखि नै व्यवस्थाको विरोध गर्दै आएका छन् भने कंग्रेस र एमाले मिलेर बन्न लागेको नयाँ समीकरणबाट कुन राजनैतिक दललाई फाइदा वा बेफाइदा होला भन्ने देखिएको छ। एक रिपोर्ट।
1.5 वर्षदेखि स्थायी तोकनाममा सत्ता बनाउने र गिराउने प्रक्रिया चल्दै आएको नेपाली राजनीतिमा आज पनि त्यसैले निरन्तरता पाएको छ। सत्ताको लुछाचुँडीमा रमाउने दलहरूले शक्ति सञ्चय र व्यक्तिगत लाभका लागि राज्यलाई अस्थिरताको पथमा डोर्याइ नै रहेका छन्। त्यसैको अर्को श्रृङ्खलाको रूपमा सदनका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको मिलनबिन्दु नजिकिँदै गएको छ। यी दुई पार्टीको नेतृत्व गरिरहेका शेरबहादुर देउवा र केपी शर्मा ओलीको मिलनबारे सदनमा प्रतिनिधित्व गर्ने दलहरूले आफ्नो फाइदा र बेफाइदासँग जोडेर हेरिरहेका छन्। दुई ठूला दलको मिलनबाट केन्द्र सरकारको सत्तामा हलचल भए पनि मधेसमा भने कांग्रेस र एमाले जनमत पार्टीलाई सत्ताको बागडोर छोडिदिएको छ। नयाँ बन्ने समीकरणले संविधान संशोधन गर्ने बताइरहँदा मधेसमा राजनीतिको आधार बनाएका उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी पुनः बिउतिने खतरा बढ्दा त्यसलाई साइजमा ल्याउन देउवा ओलीले अध्यक्ष चन्द्रकान्त सिके राउतको कार्ड फालेका छन्। यसबाट मधेसको सत्तामा रहेका सिकेलाई देउवा ओलीको मिलन फाइदा नै देखिएको छ। मधेसको मसिया बनेर उदाउन चाहेका सिकेका लागि उपेन्द्र र महन्तलाई पाखा लगाउन यो सत्ता सहकार्य राजनीतिक रूपमा कोसे ढुङ्गा साबित हुन सक्छ। दुईवटा ठूला दल मिलेपछि सबैभन्दा बढी आफैलाई लाभ मिल्ने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी हौसिएको छ। सुरुवाती दिनदेखि नै संविधानको बरखिलाफमा रहेको राप्रपामा ठूला दलले नै आफ्नो एजेन्डा बोकिदिएपछि खुसियाली छाएको छ। संविधान काम लाग्दैन भन्दै आएको राप्रपा संविधान संशोधनसँगै हिन्दू धर्मलाई फर्काउन सकिन्छ भन्नेमा पुरापुरी विश्वस्त छ। संविधानको पक्षधर नै दुई चिरामा फाटिन लाग्दा त्यसबाट निस्कन सक्ने आन्दोलनको ज्वाराभाटले पनि आफूलाई फाइदा नै हुने राप्रपाको बुझाइ छ।
र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो, त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागतयोग्य विषय मानेका छौँ। किनभने अब यो संविधानले काम गर्दैन र यही संविधानबाट अगाडि जान सकिँदैन भन्ने कुरामा मुख्य दलहरू सहमत भएको देखिएको छ।
कांग्रेस र एमालेको मिलनले केन्द्र र प्रदेश दुवैबाट सत्ताको कुर्सी छोड्नु पर्दा सबैभन्दा बढी हानि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई हुने देखिन्छ। गत आम निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय दल बन्नबाट वञ्चित भएको एकीकृत समाजवादी र 32 सिट जितेर पनि देशको नेतृत्वसहित 3 प्रदेशमा आफ्नो राज चलाइरहेको माओवादी केन्द्र देशैभरबाट प्रतिपक्षी कित्तामा पुग्नेछन्। संविधान संशोधन नै गरेर राज्यको शासकीय स्वरूपदेखि निर्वाचन प्रणाली समेत फेर्ने सम्मको रसाकसीमा दुई ठूला दल लाग्दा आन्तरिक लोकतन्त्र कमजोर हुने आशंका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दलहरूले गरिरहेका छन्। 3 वर्षदेखि सत्ताको कित्तामा बसेर रमाइरहेकाहरूलाई धक्का पर्दा विरोधको आवाज चर्को हुन थालेको छ।
जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ।
साना दललाई सक्ने उद्देश्यका साथ संविधान संशोधनको हुइयाँ मचाएर थ्रेसहोल्ड कटाउनु पर्ने प्रावधान लागू गर्ने तयारीमा ओली देउवा लागि परेका छन्, जसले गर्दा देशैभर क्षेत्रीय संगठन नभएका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता साना दललाई थ्रेसहोल्डका कारण सङ्कट पर्ने देखिन्छ। तर अस्थिरता हटाउने नाममा भर्खरै उदाउन खोजेका साना दललाई निमोट्न खोजेका देउवा ओलीलाई संविधान संशोधन गर्न पनि तिनै साना दलको साथ र सहयोग अपरिहार्य बन्नेछ। राप्रपा जनमत जस्ता साना दलहरू अहिले नयाँ बन्ने समीकरणको पक्षमा नै देखिए पनि राष्ट्रिय राजनीतिमा उदाएर आफूलाई स्थापित गर्न भने निर्वाचन प्रणाली अन्तर्गतको थ्रेसहोल्ड बाधक हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताएको छ। आज संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक रमेश लेखकले ओली नेतृत्वको सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताउनु भएको हो। संविधानको धारा 76को 2 मा सरकार गठन भइसकेपछि 76को 2 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने र त्यो काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूरा गरिसक्नु भएको बताउनुभयो। उहाँले अहिलेको विश्वासको मतको प्रभाव धारा 100 बमोजिम विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नुपर्ने बताउनुभयो।
सरकार गठन भइसकेपछि 76को 2 बमोजिम नियुक्त हुनुहुने प्रधानमन्त्रीजीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यो कुरा अहिलेका सम्माननीय प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीले गरिसक्नुभयो, त्यो कोर्स कम्प्लिट भइसक्यो। अहिले उहाँले जुन विश्वासको मत प्रस्तुत गर्नुहुने हो, विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुने हो, त्यो 76को होइन 100को धारा 100 बमोजिम उहाँले विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुन्छ।
बैठकले अविरल वर्षाका कारण देशभर बाढी पहिरो डुबानको समस्या उत्पन्न भएको हुँदा नागरिकको जीवनमा असहज भएको भन्दै नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। नेकपा एकीकृत समाजवादीले 299 केन्द्रीय सदस्य चयन भइसकेपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले बैठकले महाधिवेशनको सामान्यतया समीक्षा गरेको र महाधिवेशन भव्यतापूर्ण सम्पन्न भएको निष्कर्ष निकालेको बताउनुभयो। महाधिवेशनबाट पार्टीका नेता कार्यकर्तालाई ठूलो उत्साह पैदा भएको उहाँको भनाइ छ।
सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठक आज सम्पन्न भएको छ। हुन त बैठकमा केही एजेन्डाहरू बाँकी रहेको हुनाले आजलाई स्थगित गरी भोलि 11 बजे हामी पुनः बैठक बस्ने गरी उठेका छौँ। तथापि केही निर्णयहरू आज गरिएका छन् जो म तपाईहरूको बीचमा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम हाम्रो बैठकले यो महाधिवेशनको सामान्यतया समीक्षा गरेको छ। बृहत समीक्षा पछि गरिनेछ। आजको बैठकले केही निष्कर्ष निकालेको छ। हाम्रो महाधिवेशन भव्यतापूर्वक सम्पन्न भएको छ। हाम्रा सबै कार्यक्रमहरू अत्यन्त प्रभावकारी ढङ्गले सम्पन्न भएका छन्।
बैठकपछि पार्टीका नेता जीवनराम श्रेष्ठले अहिले बन्न लागेको सत्ता गठबन्धन दक्षिणपन्थी अवसरवादी चरित्रको रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै समर्थन र विश्वासको मत दिने समेत बताउनुभयो। सभामुख देवराज घिमिरेले नेपालमा रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित हुने गरेको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गरेर चल्ने परिपाटी बढिरहेको बताउनुभयो। उहाँले तर्कमा आधारित भएर प्रतिपक्ष संसदमा प्रस्तुत हुने कुरा कम भएको उल्लेख गर्नुभयो। संसदमा नेपालका संसदीय परम्परा र संस्कारहरू बिर्सिएर विदेशी संस्कार सिक्ने काम भइरहेको समेत उहाँको भनाइ छ।
तपाईँहरूले देखिहाल्नु यसपालिको यति मात्रै सम्झाउँ, नीति र कार्यक्रम नल्याउँदा के हुन्छ भन्ने स्थितिमा थियो, ल्याउनै पर्छ भनिसकेपछि अब जुन किसिमबाट नीति र कार्यक्रम हामीले यसपालि ल्यायौँ, अब यो चाहिँ के भनेदेखि अब सेना उभियाएर यो ढङ्गबाट ल्याइयो भन्ने कुराहरूको चाहिँ विरोध भयो। त्यति नगरेको भए त त्यो पढ्नै दिँदैन थियो, ल्याउनै दिँदैन थियो, आदि इत्यादि हुन्थ्यो। यो गर्नु त नहुने हो, तर पनि म चाहिँ यसो गर्छु भनेर गरेको पनि तपाईँहरूले देख्नुभएकै छ। यो त संसदीय परम्परा गर्नु नहुने, म चाहिँ यति गर्छु भनेर गरेको पनि देख्नुभएकै छ। भनेपछि हाम्रा मान्यताहरू छन्, हाम्रा परम्पराहरू छन्, हाम्रा संस्कारहरू छन्, जुन के भनेदेखि बाहिरबाट सिक्दैछौँ। तर हाम्रा आफ्नै पनि संस्कारहरू छन्। अघि मैले एउटा मात्रै भने, तर त्यस्ता थुप्रै छन् जुन 37 वर्ष जतिको संसदीय अभ्यासमा हामीले हाम्रै देशमा पनि राम्रा विकास गरेका छौँ।
सभामुख घिमिरेले राजनीतिक दलहरू संसदमा जिम्मेवार भए संसदलाई प्रभावकारी बनाउन सकिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सडक विभाग र जिल्लाहरूमा बनाइएका सडक डिभिजन कार्यालयहरूको काम सडक विस्तार र स्तरोन्नति गर्ने हो। तर मध्य बर्खा लाग्दा पनि विभाग भने मस्त निन्द्रामा देखिन्छ। विभागको काम गराई पनि कछुवाको चालमा छ। संघीय राजधानी काठमाडौँकै सडकको अवस्था नाजुक हुँदा बाहिरी जिल्लाको दुरावस्थाको बयान गरेर साध्य छैन। वर्षेनी सडक दुर्घटनाबाट हजारौंले अकालमा ज्यान गुमाउने गरेका छन्, तर सरकार भने आँखामा पट्टी बाँधेर बसेको छ। एक रिपोर्ट।
बर्खामा हिलम्मे सडक हिउँदमा धुलम्मे हुनु नेपालका सडकहरूको नियति नै हो। ठाउँ ठाउँमा साना ठुला खाल्डाखुल्डी त सामान्य हो। सङ्घीय राजधानी काठमाडौँकै सडकमा बाइक छिर्ने भ्वाङ हुनु दुर्भाग्य मात्र मान्न सकिन्न, लापरवाहीको पराकाष्ठा नै हो। चर्चा र स्टन्टका लागि आफ्नो क्षेत्र अधिकारभित्रै नपर्ने क्षेत्रमा स्थानीय सरकार र सडक विभाग भिड्दा नागरिकको ज्यानै जोखिममा पार्ने सडकका धरापमा भने सबै पक्ष अनभिज्ञ हुने गरेका छन्। नागरिकको ज्यानै धरापमा पार्ने सडकको खाल्डो पुर्न भने एकले अर्काको मुख ताक्ने प्रवृत्ति छ। बर्खाको समयमा धेरै जसो सडकहरू अवरुद्ध हुने गर्छन्। बाढी पहिरोले सडक अवरुद्ध हुने भएकाले त्यसका लागि भने पूर्ण रूपमा तयारी अवस्थामा रहेको विभागले जनाएको छ।
8वटा हेभी इक्विपमेन्ट डिभिजनहरूमा स्ट्यान्ड बाई तैनात गरेका छौँ भने त्यसको आधा जति चाहिँ हाम्रा सम्भावित विगत वर्षहरूको अनुभवको आधारमा सम्भावित भलनरेबल साइटहरूमा चाहिँ त्यसको नजिकै तैनात गरेका छौँ, ताकि 10-15 मिनटभित्रै चाहिँ रेस्क्यु गर्न चाहिँ ठाउँमा पुग्न सकियोस् भने हेभी इक्विपमेन्टहरू तैनात राखेका छौँ। लेन्थ वर्करहरू पनि स्ट्यान्ड बाई छँदैछन्। हामीले चाहिँ लामो समय चाहिँ पहिरो कतै दैवी प्रकोपको रूपमा पहिरो आएर कतै बाटो बन्द भयो भने चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ तुरुन्तै यातायात सञ्चालन गर्नु भन्ने हाम्रो उद्देश्य हो।
नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सडक विभाग र विभाग अन्तर्गतका प्रत्येक जिल्लामा रहेका सडक डिभिजन कार्यालयहरूले पनि नागरिकहरूलाई सहज यात्राका लागि काम गर्ने भन्दा क्षेत्र अधिकारको विषयमा अर्को पक्षसँग भिड्ने र तलब भत्ता पचाउने बाहेकको काममा जिम्मेवार बन्न सकेको देखिँदैन। देशभरका कुन कुन सडक खण्डहरू अल्पत्र परेका छन् त? आउनुहोस्, आज हामी तपाईँहरूलाई बेली विस्तारमा देखाउँछौँ। नम्बर 1, पूर्व पश्चिम राजमार्गको बुटोल नारायणगढ सडक खण्ड। यो सडक खण्डको काम सुरु भएको 5 वर्ष बित्दा समेत आधा पनि काम भएको छैन। करिब 113 किलोमिटर दूरीको सडक खण्ड अल्पत्र छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा विस्तार गरिएको यो सडकको सुस्त काम र भद्रगोल शैलीले स्थानीयवासीका साथै यात्रुले शास्ति बेहोरिरहेका छन्। देशकै मुख्य पूर्व पश्चिम राजमार्गको अवस्था हेर्ने हो भने निकै दयनीय छ। नम्बर 2, पोखरा मुगलिन सडक विस्तारको काम अलपत्र। पृथ्वी राजमार्गमा पर्ने पोखरा मुगलिन खण्डको सडक फराकिलो बनाउने काम पनि कछुवाको गतिमा छ। सरकारले एउटा काम नसक्दै अर्को खण्डको विस्तारको काम थाल्ने र अल्पत्र छोड्ने प्रवृत्तिले यो खण्डमा यात्रा गर्ने यात्रीले हैरानी भोगिरहेका छन्। नम्बर 3, पृथ्वी राजमार्गको नौबिसेदेखि मलेख्युसम्मको सडक खण्ड। 2079 जेठमा त्रिभुवन राजपथमा पर्ने नागढुङ्गादेखि नौबिसे र पृथ्वी राजमार्गको नौबिसेदेखि मलेखुसम्मको सडक विस्तारका लागि ठेक्का लागेको थियो। 12.2 किलोमिटरको नागढुङ्गादेखि नौबिसे सडक खण्ड करिब 1 अर्ब 50 करोडमा जियाङसु सगुन जेबीसँग ठेक्का सम्झौता भएर काम अगाडि बढेको थियो। तर अहिले यो खण्डमा 35% मात्र काम भएको छ, जबकि सम्झौता अनुसार यो सडक खण्ड 2081 जेठभित्रै सकिनुपर्ने थियो। नम्बर 4, धुलीखेल खावा सडक खण्ड विस्तार। अरनिको राजमार्ग अन्तर्गत 4 किलोमिटरको धुलीखेल खावा सडक खण्ड विस्तारको कथा उस्तै छ। 20 जेठ 2079मा सडक डिभिजन कार्यालय भक्तपुरले 22 महिनामा काम सक्ने गरी गौरी पार्वती निर्माण सेवालाई ठेक्का लगाइएको यो खण्डमा 19 महिना बित्दा 15% मात्रै काम सकिएको छ। यो खण्डमा पनि रुख काट्न र पोल सार्न ढिलाइ भएको कारण देखाएर ठेकेदार कम्पनीले काममा आलटाल गर्दै आएको छ। नम्बर 5, बालाजु त्रिशुली सडक खण्ड। काठमाडौँको अर्को सडक नाका बालाजु त्रिशुली खण्ड पनि 10 वर्षदेखि विस्तारकै क्रममा अल्पत्र छ। भारतीय एक्जिम बैङ्कको सहयोगमा 22 जेठ 2071मा ठेक्का लगाइएको यो सडक खण्डमा वर्षौंसम्म काम नभएपछि गत वर्ष मात्रै ठेक्का तोडिएको थियो। तर सरकारले नयाँ ठेक्का समेत लगाउन नसकेर यो सडक खण्ड पनि जर्जर हालतमा पुगेको छ। नम्बर 6, बुटवल गोरुसिंगे चन्द्रौता सडक खण्ड। सरकारले विश्व बैङ्कसँग ऋण लिएको बुटवल गोरुसिंगे चन्द्रौता सडक खण्ड विस्तारको काम पनि रोकिएको छ। अमेरिका सरकारले एमसिसी परियोजना अन्तर्गत बन्ने यही राजमार्गको धानखोला लमही खण्ड पनि अन्यलमा छ। नम्बर 7, चाभैल जोरपाटी साकु सडक खण्ड। 11.46 किलोमिटरको चाभैल जोरपाटी साकु सडक विस्तार आयोजना पनि सडक विस्तारको अर्को अल्पत्र परियोजना हो। स्थानीय बासिन्दाले पटक पटक थली र साकु क्षेत्र लगायतमा सडक अवरुद्ध गरेर आन्दोलन गर्दा पनि 8 वर्ष अघि ठेक्का लागेको सडक विस्तारको काम अहिलेसम्म अधुरै छ। नम्बर 8, कमल विनायक नगरकोट सडक खण्ड। पर्यटकीय क्षेत्र भक्तपुरको नगरकोट जाने सडक फराकिलो बनाउन भन्दै 9.5 वर्ष अघि ठेक्का लागेको कमल विनायक नगरकोट सडक निर्माणको काम अझै अपुरो छ। भारतीय एक्जिम बैङ्कबाट ऋण लिएर बनाउन थालिएको आयोजनामा अहिलेसम्म 94% मात्रै काम सकिएको छ, तर बनेको भनिएको सडक पनि भत्किएर स्थानीयहरू हैरान छन्। नम्बर 9, कमला कञ्चनपुर सडक खण्ड। 86.83 किलोमिटरको कमला कञ्चनपुर सडक खण्ड विस्तारको काम 11 असार 2077मा भएको ठेक्का सम्झौता अनुसार 11 मङ्सिर 2080मा सकिनु पर्थ्यो, तर अहिलेसम्म यो सडक विस्तार परियोजनामा 41.47% मात्रै काम सकिएको छ। देशभरका विस्तारित एवं निर्माणाधीन थुप्रै सडकहरू अल्पत्र पर्नुलाई सडक विभागले पनि आर्थिक अभाव रहेको तर्क गरेको छ।
भएका कामहरूको भुक्तानी गर्नलाई चाहिँ हामीलाई समस्या भइरहेछ। काम हुने तर भुक्तानी, त्यसले गर्दा हाम्रो कार्य प्रगतिमा असर परेको छ। जस्तो गत वर्ष भएका भुक्तानीको आज दिइरहेछौँ भने यही वर्ष भएका कतिपय कामहरू 6 महिना अगाडि भएका कामहरूको आज असारसम्म पनि भुक्तानी दिन सकिरहेको छैन। रकमान्तरको लागि अर्थ मन्त्रालयमा फाइल गइरहेछ। त्यो बाहेक वन रुख कटानहरूको समस्या, स्थानीय निकायहरूबाट त्यो कन्स्ट्रक्सन मेटेरियलहरू निकाल्न समय टाइममा स्वीकृति नहुने तिनीहरू समस्याहरू पनि छन्।
यसबाहेक कमल विनायक नगरकोट सडक विस्तार आयोजना, गल्छी त्रिशुली मैलुङ र रसुवागढी स्याफ्रु सडक खण्डको हालत पनि उस्तै छ। भेडेतार रवि राके खण्ड पनि विस्तारकै क्रममा अल्पत्र छ। चितवनको भरतपुर नगरपालिका राजमार्ग र सहायक राजमार्गमा भइरहेको सडक विस्तारको काम पनि बीचमै रोकिएका छन्। सहरी सडक विस्तारका कतिपय परियोजनाहरू एक दशकदेखि उस्तै हालतमा छन्। यस विषयमा सम्बन्धित निकाय विशेष गरेर नेपाल सरकारको ध्यान जान आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा सुरक्षार्थ खटिएका सुरक्षा प्रमुख सशस्त्र प्रहरीका इन्सपेक्टर उमेश थापाको मृत्यु भएको छ। भक्तपुरको गुन्डु स्थित आज आफ्नै निवासमा सुतिरहेकै ठाउँमा अस्वस्थ भएपछि अस्पताल लगिएको थियो। भक्तपुर अस्पताल पुर्याइए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। 43 वर्षीय इन्सपेक्टर थापाको हृदयघातको कारण मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। गैराती परेको निरन्तरको वर्षाले काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन प्रभावित भएको छ। बाढी पहिरोबाट आज मात्र 3 जनाको मृत्यु भएको छ। 14 घरमा क्षति पुगेको छ। एक रिपोर्ट।
गैरातीदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा लुम्बिनी, गण्डकी र बागमती प्रदेशका धेरै स्थानमा भारी वर्षा भइरहेको छ। विभागले बाढी, डुबान तथा पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। बाढी पहिरोका कारण देशभर 36 बढी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। आवागमन बन्द हुँदा लामो दूरीमा यात्रा गर्ने यात्रुहरू बीच बाटैमा अल्पत्र परेका छन्। कहाँ कहाँ अवरुद्ध छ सडक? काठमाडौँ उपत्यकासँगै जोडिएको कान्ति लोकपथ र चितलाङ मकवानपुर सडक पूर्ण रूपमा अवरुद्ध। चन्द्रागिरी वडा नम्बर 4 अन्तर्गत रहेको सडकमा पहिरो गएपछि सडक अवरुद्ध। भीमफेदी गाउँपालिका 4 मा गएको पहिरोका कारण भीमफेदी काठमाडौँ सडक अवरुद्ध। कोशीको दक्षिण कोशी मार्ग र कोशी मार्ग लगायतका मुख्य राजमार्ग अवरुद्ध हुँदा यातायात ठप्प। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 मा गएको पहिरोका कारण बीपी राजमार्ग पूर्ण रूपमा बन्द। मनाङको चामेमा बाढीका कारण चामे बेसी सहर सडक पूर्ण रूपमा अवरुद्ध। म्याग्दीमा पहिरोका कारण बेनी दरवाङ सडक र बेनी जोमसोम सडक पूर्ण रूपमा अवरुद्ध। अविरल वर्षाका कारण रसुवाको स्याफ्रुबेसी थाम्बुचेत सडक, चलखेल देउराली जाने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। लमजुङमा पहिरोका कारण बेसी सहर मनाङ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने तनहुँको आबु खैरेनीमा पहिरोका कारण पृथ्वी राजमार्गमा अवरुद्ध भएको छ। अन्य कुन ठाउँमा कहाँ कहाँ अवरुद्ध छन्, यो सूची हेर्नुहोस्। वर्षाका कारण काठमाडौँको सबैजसो नदीको जलसतह बढेको छ। भक्तपुरमा नदी तथा खोला किनारामा बस्तीका कतिपय घर डुबानमा परेका छन्। मध्यपूर्व थिमी नगरपालिका 2 दिव्येश्वरी प्लानिङ नजिक 18वटा टहरा मनोहरा खोलाले डुबाएको छ। बल्खु तरकारी बजार पूर्ण रूपमा डुबेको छ। काठमाडौँको बागमती, विष्णुमती, हनुमन्ते, धोबी खोला लगायतका खोलामा बाढी आउँदा आसपासका बस्तीहरू प्रभावित भएका छन्। काठमाडौँ महानगरपालिका भित्र पर्ने घट्टकुलामा भित्री सडक भाँसिएको छ। उपत्यकाका खोला किनारा अहिलेसम्म खतरामुक्त देखिएको छ, तर निरन्तर पानी परिरहेकाले नदी खोल्सातिर करिडोरमा यात्रा गर्दा उच्च सतर्कता अपनाउन प्रहरीले माइकिङ गरेरै सचेत गराएको छ।
यो खोलाको सतह जमिनसम्म आइसकेको हुँदा र यो खोलाबाट हुन सक्ने क्षति, यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ। कृपया कोही पनि यो खोलाको छेउछाउमा नगइदिनु होला। अहिले खोलाको सतह बढेर उच्च जोखिम बढेको हुँदा यो खोला सडकको छेउछाउमा कोही पनि नागरिकहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
देशभर बाढी पहिरोले जनजीवन प्रभावित भइरहँदा जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन समेत दिएका छन्। विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्।
चाहिँ जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेर त्यहाँका मानिसहरूलाई स्थानान्तरण गराउने काममा एउटा टोलीले निरन्तर काम गर्नुपर्नेछ। कमान्ड पोस्टको मूल काम भनेकै अहिले स्थानान्तरण गराउने काम हो मलाई लाग्छ।
र स्थानान्तरणका लागि हामीले स्पष्ट रूपमा सिडिओ साहबहरूलाई भनेका छौँ कि तपाईँको जिल्लामा जहाँ जहाँ जोखिम छ, जोखिम भएका परिवारहरूलाई तपाईँहरू त्यहाँबाट सर्नु राम्रो हुन्छ भनिदिनु होला। जो आफै सर्न सक्नुहुन्न, जसको अन्यत्र घर छ, आफ्नो व्यवस्था गर्न सक्ने आर्थिक क्षमता या अन्य क्षमता छन्, उहाँहरू सरिहाल्नुहुन्छ। तर जसको छैन त्यसको लागि हामी छौँ, राज्य छ।
निरन्तरको वर्षाले ठूला तथा सहायक नदी, खोल्सा र खहरेहरूमा बाढीको मात्रा अत्याधिक बढेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकामा रहेको बल्खु, धोबी खोला, विष्णुमती, मनोहरा, हनुमन्ती खोलामा बाढीको सतह खतराको तहमा रहेको जानकारी दिएको छ। अपराह्नदेखि वर्षा रोकिएकाले राति पानी नथपिए क्रमिक रूपमा जलसतह घट्दै जानेछ। यद्यपि आइतबारसम्म वर्षा जारी रहने सम्भावना रहेकाले यी क्षेत्रहरूमा सतर्कता अपनाउन आग्रह गरिएको छ। उता नारायणी नदी, मेलम्ची नदीमा पनि बाढीको अवस्था खतराको तहमा पुगेको छ। डुबानमा परेका बस्तीहरूमा सशस्त्र प्रहरी, नेपाल प्रहरीले उद्धार गरिरहेका छन्। यता सप्तकोशी नदीमा पानीको बहाव बढेपछि 34वटा ढोका खोलिएको छ। सप्तरी र सुनसरी जिल्लाको सीमा नजिक भएर बग्ने सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम जारी रहेको र 4 बजेसम्मको तथ्याङ्क अनुसार 2,72,485 क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव रहेको सप्तरी प्रहरीले जनाएको छ। गण्डकीमा पानीको सतह 2,60,000 क्युसेक लिटर भन्दा माथि पुगेका कारण भारतको उत्तर प्रदेश र बिहार लगायतका दुईवटा नहर र भारतमा हुन सक्ने जोखिम कम गर्न सबै ढोका खोलिएका छन्। मुगु, जुम्ला र हुम्लामा वर्षाका कारण 4 दिनदेखि हवाई सेवा अवरुद्ध हुँदा यात्रु मर्कामा परेका छन्। वर्षाका कारण दोलखामा बाढीले 3 घर बगाएको छ भने एकजना बेपत्ता रहेका छन्। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोङडाङमा अविरल वर्षाका कारण आएको बाढीका कारण सोही स्थानका एकजना बेपत्ता भएका छन् भने 3वटा घर बगाएको हो। यता पहिरोमा पुरिएर काठमाडौँको नागार्जुन नगरपालिका 3 सिंगल ट्री नजिकै एकजनाको ज्यान गएको छ। शनिबार बिहान 11:15 बजे स्थानीय ट्रपिकल रेस्टुरेन्टको भान्सा कोठा पहिरोले पुरिँदा गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 22 वर्षका मनोज विकको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिए। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न स्थानमा जनधनको क्षति भएको छ। बाढी पहिरोले घरसहित गाडी बगाउँदा ठूलो मात्रामा जनधनको क्षति भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामै रहेर प्रतिपक्षको तयारीमा जुटेका छन्। नयाँ सरकारलाई कानुनी मुद्दा बनाउने रणनीतिमा देखिएका उनी त्यो सफल नभए के गर्न सकिन्छ भन्ने अर्को तयारीमा समेत छन्। फलत भारतमा दूत पठाउनेदेखि विपक्षी एक गराउने बाटोसम्मको तयारीमा रहेका उनले गर्न सक्ने काम के होला त? एक रिपोर्ट।
सत्ता गुम्ने छटपटीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू विरुद्धका जुनसुकै समीकरण तोड्ने आत्मविश्वासमा छन्। लिखित सहमति गरेर दुई ठूला दल एक ठाउँमा उभिँदा समेत विश्वासको मत परीक्षण गर्ने उनी एमाले र जसपा बाहेकका मन्त्रीलाई विश्वास दिलाउन समेत सफल भएका हुन्। फलत खल्तीमै राजीनामा बोकेका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू गोरु बेहुला झैँ आशामा देखिन्छन्, जसमा ठूलो दलको नेता प्रधानमन्त्री हुने संविधानको बाटोसम्म राजनीतिक परिस्थिति धकेल्नेदेखि विदेशी शक्ति फकाउने सम्ममा प्रचण्डको पनि दौडधुप छ। फलत 30 दिन भए पनि सत्ताको लिप्सा देखाएको आरोपलाई उत्तर दिने गरी 28 गते विश्वासको मत लिने उनको तयारी छ। चमत्कार नै भए बाहेक त्यही दिन आफू सत्याच्युत हुने पक्का भए पनि उनी यसपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्ने खेलमा लाग्नेछन्। प्रचण्ड नेतृत्वको सरकार उपधारा 2 अनुसार बनेको हो, तर उनले सत्ता छोड्ने पक्का भए पनि विश्वासको मत नै लिएर उपधारा 3 मा पुर्याएर अदालती विषय बनाउने तयारी गरेका छन्। यसले तत्काल सफलता नमिले पनि संविधान मिचेर ओली प्रधानमन्त्री भएको भाषण निर्माण हुनेछ भने उनकै पालामा सधैँ यस्तो हुने गरेको अर्को धारणा विकास हुनेछ। त्योभन्दा महत्त्वपूर्ण कुरा तत्काल ओली प्रधानमन्त्री भए पनि अदालतको फैसला देउवा प्रधानमन्त्री हुने खालको आए उनले प्रचण्ड नै बोकेर नयाँ समीकरणकै खेल नखेल्लान् भन्न सकिँदैन। अर्थात् प्रचण्डको उद्देश्य देउवाले अदालत देखाएर नेतृत्व लिन सक्ने डर ओलीमा पैदा गर्ने मुख्य देखिँदा यसले दुई पार्टीका बीच अविश्वास खडा गर्नेछ।
उहाँले जुन विश्वासको मत प्रस्तुत गर्नुहुने हो, विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुने हो, त्यो 76को होइन 100को। स्वाभाविक रूपले अहिलेको सरकार विपक्षमा 2/3 भन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन।
हुन त अहिले नै पनि माओवादीले संविधान संशोधनको नाममा 2047 को संविधान ल्याउने तयारी भएको भन्ने र पश्चगामीको संज्ञा दिइसकेको छ। त्यस्तै प्रचण्डले भारतमा दूत पठाइसकेका छन् भने ओलीलाई यो शक्तिले मन नपराउने फाइदा उठाउने हरसम्भव प्रयासमा उनी भएको यसले पुष्टि गरेको छ। त्यस्तै दुईचोटि धोका खाएको चिनिया फ्याक्टर चुप नबस्ने फाइदा समेत प्रचण्डलाई रहँदा प्रतिपक्षमै पुगे पनि देउवा र ओलीले फेरि खेल नबिगार्लान् र पासा पल्टिएर प्रचण्डकै हातमा नआउला भन्न सकिँदैन। त्यसबाहेक सत्तामा जाने बाटो बन्द भएका रासोपा ओलीका कारण नसमेटिने डरमा रहेका माधवलाई बोक्ने तथा समाजवादी मोर्चालाई सशक्त बनाउने अर्को बाटो पनि उनीसँग हुनेछ। अर्थात् कम्युनिस्ट एकता र वाम गठबन्धनको विकल्प उनका लागि अझै सकिएको छैन। कथम कदाचित काङ्ग्रेसले ओलीसँग असहज माने, चिनिया शक्ति बलियो भए वा कम्युनिस्ट एकता र वाम गठबन्धनको बहस बलियो भने प्रचण्डका लागि अझै उथलपुथलको सम्भावना बाँकी नै रहेको छ। अहिले नै पनि अशोक राई र प्रदीप बीच नै भिडन्त छ, जसमा सत्तामा जाने कि नजाने, के गर्ने भनेर मतभिन्नता देखिँदा साना दलका यस्तै कलहमा खेल्ने तयारीमा रहेका उनले साना दल सक्न ठुला दल लागेको मुद्दा बनाएर यसलाई एकीकृत गर्दै शक्ति सञ्चित नगर्लान् भन्न सकिँदैन।
कसैको बहुमत नआउँदाखेरि दुई वा सोभन्दा बढी दलहरूको दुईमा बन्छ। दुईको सरकारले विश्वासको मत 30 दिनभित्र लिन सकेन भने 3मा जाने हो। पुष्पकमल दाहालजीले यो बिचमा 3 चोटि विश्वासको मत लिइसक्नु भएको छ। अनि त्यसको त्यही पक्रेर, त्यही धारा पक्रेर हुँदैन। अस्ति भर्खर कोशी प्रदेशका पूर्व मुख्यमन्त्रीले यही विषयलाई लिएर सर्वोच्चमा रिट हाल्नु भएको थियो। सर्वोच्चले चाहिँ संसदमा अर्को सरकार गठन हुने बहुमत सदस्यहरू आइसकेको स्थितिमा चाहिँ फेरि त्यहाँ फर्किँदैन भनेर चाहिँ उहाँले भनिसकेको फैसला आइसकेको हुनाले अब फेरि 3तिर जान्छ भनेर कसैले नसोचे पनि हुन्छ।
मुख्य कुरा त प्रचण्डको रणनीति नै धक्का, क्रमभङ्गता, महाविपत्ति र छलाङ हो, जुन यसपालि सफल नबन्दा यो उनको तेस्रो कार्यकालकी अन्तिम यसै भन्न सकिने अवस्था छैन। किनभने अब माओवादीको अपराधीकरणको डर देखाएर पूर्व माओवादीलाई एक बनाउने बाटो नै पनि उनीसँग छ। त्यस्तै सुशासनका मुद्दा र सरकारले चालेको कदमलाई विज्ञापन गर्ने र त्यसमा नयाँ काम नभए सत्ता पक्षलाई प्रहार गर्ने बाटो पनि छ। तर यसले निरन्तर घटिरहेको उनको साख फर्किएर जङ्गलबाट फर्किँदाको जस्तो रापताप भने रहने छैन। न त हतियार उठाएर जङ्गल फर्किने तथा त्यसैलाई क्रान्ति भन्दै नागरिकमा भ्रम छर्ने सम्भावना नै बाँकी छ।
अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले राजनीति सफा नभई देश नबन्ने बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले राजनीति सफा नभई मुलुकमा विद्यमान कुनै पनि समस्या समाधान नहुने दावी गर्नुभयो। उहाँले मुलुकमा सहकारी क्षेत्रमा देखिएको समस्या पनि राजनीतिक दलहरूको संरक्षणको कारण भएको बताउनुभयो। राजनीतिक दल र नेताहरूले सहकारीका सञ्चालकहरूलाई संरक्षण गर्न खोज्दा सहकारीमा समस्या देखिएको उहाँको जिकिर थियो।
जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ अब पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ। अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई हालिदिनुपर्छ भन्ने भइहाल्छ।
उपप्रधानमन्त्री श्रेष्ठले सहकारी समस्या समाधानका लागि भइरहेका प्रयासप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेर निरङ्कुशता देखाएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजभोलि राजनीतिक दलहरूमा प्रश्न सोध्न पनि नपाइने गरेको बताउनुभयो। उहाँले प्रश्न गरेकै भरमा महामन्त्री ढकाललाई पार्टीबाट निष्कासित गरिएको बताउनुभयो। भयंकर लोकतन्त्रवादी राजनीति दल भन्ने तर व्यवहार निरङ्कुशतावादी रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले रासोपा सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै टेलिभिजनमा काम गर्दा नेपाल नै उथलपुथल बनाइदिने जस्तो गरी कुरा गरे पनि सरकारमा आउँदा त्यस्तो नभएको बताउनुभयो।
गृहमन्त्री रवि लामिछानेजी उहाँ गोर्खा मिडिया प्रणाली अर्थात् एउटा टेलिभिजनमा हुँदा 94 करोडभन्दा बढी रकमसँग उहाँको नाम जोडिएको छ भन्ने कुरा त छ्यापछ्याप्ती आएको छ। अनि अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन?
नेता रावलले एमसीसीमा अनुदान लिएपछि गत 6 महिना यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला ठूला सैनिक जहाज आएको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेका समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनैतिक क्षेत्रमा निर्मम ढंगले सुधार्न जरुरी रहेको बताउनुभयो। उहाँले सानातिना सुधारले मात्रै सहकारी समस्या समाधान हुन नसक्ने बताउनुभयो। सहकारीका समस्या समाधानका लागि राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
सम्पूर्ण साधन र स्रोतहरूलाई, भूमि लगायतका, श्रम लगायतका सम्पूर्ण उत्पादनका साधन र स्रोतहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी सङ्केन्द्रित गर्ने, राष्ट्रिय आत्मनिर्भर औद्योगिक आत्मनिर्भर उत्पादनको दिशामा कसरी लैजाने, कृषि उत्पादनको दिशामा कसरी लैजाने, यो प्रक्रियाबाट चाहिँ सहकारीहरूलाई परिचालन गर्न सक्यो भने सम्भव छ, सुधारको सम्भावना छ। होइन चाहिँ अहिलेकै परिस्थितिमा मतलब ब्याजी पुँजी मुनाफा आर्जन गर्न सक्ने प्रकारका चाहिँ बचत ऋण सहकारीको प्रक्रियाबाट जाने अनि यस्तै प्रकारको प्रक्रियाबाट जाने हो भने ठुला चाहिँ वित्तीय एकाधिकार पुँजीवादको प्रभुत्वको चाहिँ अस्त्र मात्रै बन्न जान्छ, सहकारीहरू त्यसको हतियार मात्रै औजार मात्रै बन्न जान सक्ने चाहिँ अवस्था जो देखिरहेको छ त्यो समस्याबाट मुक्त हुन कठिन छ।
महासचिव गुरुङले आर्थिक र सामाजिक प्रक्रियामा मौलिक रूपले रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानको राष्ट्रपतीय निर्वाचनमा सुधारवादी नेता मसुद पेजेस्कियान विजयी भएका छन्। उनले कट्टरपन्थी नेता शहीद जलिलीलाई पराजित गरेका हुन्। मे 19मा हवाई दुर्घटनामा राष्ट्रपति इब्राहिम रायसीको मृत्यु भएपछि इरानमा नयाँ राष्ट्रपतिको चयनका लागि यो निर्वाचन भएको हो। एक रिपोर्ट।
इरानको राष्ट्रपतीय निर्वाचनमा सुधारवादी नेता मसुद पेजेस्कियान विजयी भएका छन्। उनले कट्टरपन्थी नेता सईद जलिलीलाई पराजित गरेका हुन्। चुनावी नतिजा अनुसार 3 करोड मतमध्ये डाक्टर मसुद पेजेस्कियानले 53.3% मत प्राप्त गरेका छन् भने उनका प्रतिद्वन्द्वी जलिलीले 44.3% मत प्राप्त गरेका थिए। जुन 28मा भएको पहिलो चरणको मतदानमा कुनै पनि उम्मेद्वारले बहुमत पाउन सकेनन्। उक्त समयमा इरानमा अहिलेसम्मको सबैभन्दा कम मतदान अर्थात् कसैले पनि 40% भन्दा माथि मत पाउन नसकेपछि दोस्रो चरणको चुनाव भएको हो। इरानका पूर्व राष्ट्रपति इब्राहिम राइसीको राष्ट्रपति पदमा रहँदा यसै वर्षको मे महिनामा हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। इब्राहिम राइसी पूर्वी अजरबैजान प्रान्तमा बाँधको उद्घाटन गरेर फर्किँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेका थिए। उक्त दुर्घटनामा राष्ट्रपति र उपराष्ट्रपति सहित 9 जनाको मृत्यु भएको थियो। त्यसपछि इरानमा नयाँ राष्ट्रपतिका लागि निर्वाचन भएको हो। को हुन् त सुधारवादी नेता मसुद पेजेस्कियान? निर्वाचित मसुद पेजेस्कियान मुटुरोग सम्बन्धी शल्य चिकित्सक हुन्। पेजेस्कियान सन् 2008 देखि संसद सदस्य छन्। सन् 2016 देखि 2020 को बीचमा उनी संसदको उपसभामुख थिए। यसबाहेक उनका विगतका अधिकांश सरकारी सेवा स्वास्थ्यसँग सम्बन्धित थिए। उनी सन् 2000 को दशकतिर प्रारम्भिक स्वास्थ्य मन्त्री थिए भने इरानी संसदको स्वास्थ्य आयोगको लामो समयसम्म सदस्य रहिसकेका छन्। पेजेस्कियानले यसअघि पनि सन् 2021मा राष्ट्रपतिको उम्मेदवारी दिने प्रयास गरेका थिए, तर उम्मेद्वारको छनौटबारे निर्णय गर्ने गार्जियन काउन्सिलले उनी उम्मेद्वार हुन अयोग्य भएको घोषणा गरेका थिए। अहिले इजरायल र हमास बीचको युद्ध जारी छ।
इजरायल हमास युद्धका बीचमा हेलिकप्टर दुर्घटनामा परेको इब्राहिम राइसी हमासको पक्षमा थिए। इजरायल विरुद्ध सधैँ वकालत गर्ने राइसीको अचानक दुर्घटनामा मृत्यु भएपछि अब इरान हमासको पक्षमा उभिन्छन् कि उभिँदैनन् भन्ने विषयमा अहिले नै भन्न सक्ने अवस्था छैन। इरानको सहयोगले शक्तिशाली भएको हमासका लागि राष्ट्रपति मसुद पेजेस्कियानको नेतृत्वले विशेष अर्थ राख्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। युरो कपको क्वार्टर फाइनलमा प्रवेश गरेको साबेक उपविजेता इङ्ल्यान्डले आज स्विजरल्यान्डको सामना गर्दैछ। डेलेसफोर्ड एरिनामा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। जुड बेलिङघमले इन्जुरी समयमा गोल गर्दै ग्यारेथ साउथगेटको टोलीलाई अन्तिम 16मा लज्जास्पद हारबाट जोगाएका थिए। स्विजरल्यान्डले अन्तिम 16मा साबेक विजेता इटालीलाई 2-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। यो खेलको विजेताले सेमी फाइनल प्रवेश गर्न रोमानिया, नेदरल्यान्ड्स, अस्ट्रेलिया वा टर्की मध्ये कुनै एकसँग खेल्नेछ। जारी खेलमा भोलि नेदरल्यान्ड्स र टर्की भेट्दैछन्। भेनेजुएलालाई सडन डेथमा पराजित गर्दै क्यानाडा कोपा अमेरिका फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनेट 1-1 को बराबरीमा सकिएपछि भएको टाइब्रेकरमा 3-3 मा सकिएपछि क्यानाडाले सडन डेथमा जित हासिल गरेको हो। अब क्यानाडाले सेमी फाइनलमा अर्जेन्टिनाको सामना गर्नेछ। भोलि क्वार्टर फाइनलमा उरुग्वे र ब्राजिल तथा कोलम्बिया र पानामा खेल्दैछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित, ठाउँ ठाउँमा बाढी र पहिरो, 3 जनाको मृत्यु, दर्जनौं बेपत्ता, उपत्यकाको बस्ती जलमग्न, तत्काल उद्धारमा जुट्न गृहमन्त्रीको निर्देशन।
संविधानको धारा 76(2) बमोजिम ओली नै प्रधानमन्त्री बन्ने कंग्रेसको दावी। संविधान नमिच्न माओवादीको चेतावनी। मधेसका मुख्यमन्त्री सिंहलाई नयाँ समीकरणको साथ।
सहकारी ठगलाई कारबाही गर्न खोज्दा माफियाले रोकेको उपप्रधानमन्त्री श्रेष्ठको जिकिर, गृहमन्त्री लामिछानेको बोलाइ र गराईमा तालमेल नमिलेको पूर्व गृहमन्त्री राउलको टिप्पणी।
इरानी जनताको 53% मत प्राप्त गर्दै राष्ट्रपतिमा सुधारवादी नेता मसुद विजयी। भारत, चीन र रुसले दिए बधाई। इजरायल र प्यालेस्टाइनको युद्धमा उनको कदमबारे चासो।
र युरोकप फुटबलमा साबेक उपविजेता इङ्ल्यान्डले स्विजरल्यान्डको आज सामना गर्दै दबावमा राख्दै सेमी फाइनल पुग्ने दुवै टोलीको लक्ष्य। भोलि नेदरल्यान्ड्स र टर्की भिड्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।